यो चाहिँ त्यस्तो हिमताल फुटेकै घटना जस्तो चाहिँ देखिँदैन। यो चाहिँ त्योभन्दा बढी चाहिँ स्नो एभालेन्चेस जस्तो माथिबाट चाहिँ ठुलो पहाडको चाहिँ स्नोको एउटा ठुलो पहाड नै चाहिँ बज्रेर हिम पहिरोको चाहिँ एउटा ठुलो ठुलो मास बज्रेको जस्तो बज्रेर चाहिँ त्यसले चाहिँ एउटा बाढी ट्रिगर गरेको जस्तो देखिन्छ।
हिम पहिरो। भनेको भुइँचालो पनि त्यो त्यसैको कारणले फिल भयो त्यहाँ
अब यसमा चाहिँ दुईटै कुरा छ। कहिलेकाहीँ चाहिँ भुइँचालो गएर पनि त्यो ट्रिगर भएको हुनसक्छ, या त त्यो चाहिँ घटना घटेर भुइँचालो चाहिँ अथवा चाहिँ कम्पनहरू चाहिँ महसुस भएको पनि हुनसक्छ।
हुनसक्छ,
यो चाहिँ आइदर हुने, यो दुईवटा चिजमा चाहिँ कुन पहिला भन्ने कुरा चाहिँ कन्फर्म भएको छैन।
कन्फर्म भएको छैन,
तर के चाहिँ देखिन्छ भने त्यहाँको मासले एउटा ठुलो भूकम्प नै चाहिँ क्रिएट गरेकोले गर्दा, ट्रिगर भएकोले गर्दा भूकम्प गएर पनि त्यो चिज भएको हुन सक्ने सम्भावना देखिन्छ भने त्यो त्यत्रो मास खसेर पनि त्यो चाहिँ सिस्मिक चाहिँ ऊ भएको, ट्रेमर फिल भएको देख्न सकिन्छ।
ट्रेमर फिल भयो त्यहाँ।
अब यसको बारेमा हामीले थप अध्ययन चाहिँ गरिरहेका छौँ।
भनेको त्यो हो भने हिम पहिरो खस्यो, कुनै खोला थुनियो
हजुर, खोला थुन्यो या चाहिँ त्यसले त्यहाँ तलको चाहिँ सर्टेन सानो सानो अथवा चाहिँ नदीमा भएको पानीलाई चाहिँ एक्कासी चाहिँ उसले चाहिँ बसिरहेको जमिरहेको पानीहरूलाई पनि उसले चाहिँ तोडेर गएको हुनसक्छ।
भने त्यो हिम पहिरो त्यो लेन्दे खोला जो हाम्रो भोटेकोसीको अझै माथि मुहान हो, त्यहाँ भएको घटना
हजुर हजुर, त्यो एराउन्डमा छ, हाम्रो सीमा क्षेत्रको एकदमै आसपासमा नै भएको छ होइन। हामीले केही पोइन्टहरू लोकेट गरेका छौँ। अब त्यो ठ्याक्कै त्यो लोकेसन्स र त्यो चाहिँ हामीले अब मोस्ट प्रोबेबली आज बेलुकासम्म एउटा रिपोर्ट चाहिँ फर्दर रिपोर्ट, केही रिपोर्टहरू त हामीले अहिले पछिल्लोमा केही रिपोर्टहरू पनि पब्लिस गरेका छौँ र आज बेलुकासम्ममा हामी अझै मोर स्पेसिफिक भएर रिपोर्टहरू चाहिँ निकाल्छौँ।
भनेको यहीँनिर भयो भने अहिले पनि ठ्याक्कै लोकेट भएको छैन।
होइन, केही लोकेसन्सहरू पत्ता हामीले आइडेन्टिफाई गरेका छौँ होइन, आइडेन्टिफाई गरेका छौँ। त्यो चाहिँ हाम्रो सीमा क्षेत्रकै वरिपरि कतिपय नेपालतर्फको ठाउँमा पनि त्यस्तो चाहिँ स्लाइड गएको देखिरहेछ होइन। त्यो भएकोले गर्दाखेरि त्यो एराउन्डमा चाहिँ स्लाइड गएको भन्ने जस्तो चाहिँ देखेको छ। अब लोकेट गरेर यही लोकेसन्समा यति मास खस्यो भनेर चाहिँ हामी फर्दर अलिकति एनालाइसिस गरिरहेछौँ।